पक्राउ परेका छन्, उनीहरू दोषी होइनन् कि भन्ने जस्तो एउटा कुरा तपाईँको कुराबाट आएको छ, यसलाई कसरी लिनुहुन्छ भन्नुहोस् त?
होइन, हामी जज होइनौँ हो, हामी अधिकारकर्मी, पुलको काम गरिदिने हो, अन्यायको विरुद्धमा लड्ने हो, न्यायको लागि पनि ज्यान गुमाउनु पऱ्यो नि ज्यान गुमाउने।
होइन,
हामी कञ्चनपुरका अधिकारकर्मी, राष्ट्रका अधिकारकर्मी हो र हामी ऊ अपराधी हो या होइन भन्ने हामी जज होइन। त्यसको लागि सम्मानीय न्यायाधीश हुनुहुन्छ, अदालत हुनुहुन्छ, त्यसको काम अदालतले गर्छ। र कतै कतै प्रहरीमाथि शङ्का भइरहेको मात्र हो, शङ्का भयो।
शङ्काको घेरा बनेको छ,
हिजो चाहिँ नि कञ्चनपुरका जनताले शान्तिपूर्ण आन्दोलन गर्दा गोली का छर्रा हानिदियो होइन, हामीले छोरा गुमाइदियौँ, एउटा मेन्टल डिस्टर्ब भएको दिलीप विष्टलाई सार्वजनिक गरिदियो, त्यो सार्वजनिक गरेको राष्ट्र र कञ्चनपुरका जनताले स्वीकार गरेन, त्यसमा त आन्दोलन चर्क्यो।
चल्यो, डेथ भयो।
र अहिले पनि तपाईँको चाहिँ नि फेरि चाहिँ नि यसरी दुईटालाई चाहिँ नि कुखुरा चोर नै भन्छु म त। उहाँहरू कस्ता सुई लाउने केटाहरू, ट्यापे केटाहरू। अहिले पनि तपाईँ वडा प्रहरी कार्यालय कञ्चनपुर उहाँहरूको तपाईँको प्रोफाइल हेर्नुहोस्, उहाँहरूको रेकर्ड हेर्नुहोस्, उहाँले सुई लाउने केटा हुन् उहाँहरू। यस्ता निमुखा गरिब जनताका छोराको लागि के साँच्चै नै यो सरकारले यत्रो प्रभाव नष्ट गरे होला त? एसपीले त्यत्रो प्रभाव नष्ट गरे होला त? आज तपाईँको अन्तर्राष्ट्रियमा उत्कृष्ट ख्याति प्राप्त गरेका सिबिआई होइन, डिएसपी सिबिआई अङ्गुरजीले के तिनै दुई छोरालाई, निमुखा गरिब छोरालाई बचाउन लागि यत्रो प्रभाव नष्ट गरेको हो त? आज यत्रो बदनाम खेप्नु परेको हो त? आज क्वेसन यहाँनिर हो, आज हाम्रो शङ्का यहाँनिर हो। हिजोको दिनमा प्रदीप र विकासलाई यो प्रहरी, यो प्रशासनले सार्वजनिक गरिदिएको भए जनताले विश्वास गर्न सक्थ्यो, आम जनताले विश्वास गर्थ्यो, राष्ट्रका जनताले पनि अन्तर्राष्ट्रिय जनताले पनि विश्वास गर्थ्यो। तपाईँको अहिले आएर एउटा नौटङ्की नाटक ढङ्गले चाहिँ तपाईँको चाहिँ जो अहिले फेरि एउटा यो सरकारले फेरि जनतालाई अल्मलाइरहने काम, जनतालाई बेकुफ बनाउने काम गरिरहेको छ नि, यसप्रति सरकारप्रति शङ्का र उपशङ्का मात्र गरेको। हामी त्यो जज होइनौँ, यी निर्दोषी हो पनि भन्न सक्दैनौँ, दोषी हो पनि हामी भन्न सक्दैनौँ। त्यसको लागि अदालत छ। र अहिले तपाईँको 140 दिनसम्म नेपाल सरकारले गरिरहेका तपाईँको डिजाइनिङ, नेपाल सरकारले गरिरहेका तपाईँको कूटनीति, नेपाल सरकारले अहिले भनिरहनु भएको छ, सम्मान्य प्रधानमन्त्रीज्यूले बोलिरहनु भएको छ, कञ्चनपुरका जनताले निर्मलाको लासमाथि राजनीति गर्यो भनेर उहाँ ठोक्को साथी बोलिरहनु भएको छ। होइन, 140 दिन हुँदासम्म पनि कञ्चनपुरका जनताले न्याय नपाएको हुँदा सम्मान्य प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूले निर्मलाको लासमाथि राजनीति गराउनु भएको छ। ठुला बडाको छोरा परे, ठुला बडाको भान्जा परे, को परे यो उसमा को पर्यो? किन उहाँले चाहिँ नि यत्रो आफ्नो शक्ति, इतिहासको यो शक्तिशाली दुई तिहाईको यो सरकार हो नि, दम्बमा देखाउने सरकारले, फेरि निमुखा गरिब जनतालाई पेल्ने यो सरकारले के मागेको छ? राष्ट्र र कञ्चनपुरका जनताले के मागेको छ? न्याय, न्याय चाह्यो भनेको छ, अन्यायको विरुद्धमा लडिरहेको छ। तर पनि फेरि यो सरकारले को पर्यो त? को पर्यो? आज क्वेसन यहाँनिर छ, ठुला बडाका छोराहरू परे कि, ठुला बडाका भान्जा भतिजा परे कि, कसको लागि सरकारले चाहिँ नि आज फेरि दमन गर्दैछ निमुखा गरिब जनतामाथि? यो खबरदार पनि गर्न चाहन्छौँ हामी। यदि प्रदीप राउत र तपाईँको चाहिने विकास चौधरी हत्यारा हुन् भने कारवाही गर्नुहोस्, प्रमाण छ भने कारवाही गर्नुहोस्, हामी सपोर्ट गर्छौँ। राष्ट्र र कञ्चनपुरका जनता हामी सपोर्ट गर्छौँ, हामी नाइ भन्दै भन्दैनौँ। उहाँको अनुसन्धान गर्ने क्रममा जनताले पाएका सूचना, जनताले पाएका प्रमाणहरू हामी पेस गर्न तयार छौँ, हामी चाहिने उहाँलाई सपोर्ट गर्छौँ। तर हिजोदेखि जो सरकारले गरेका क्रियाकलाप नौटङ्की नाटक छ, यो बन्द गरिनुपर्छ। निर्दोषी नफसोस्, निर्दोषी फस्यो भने कञ्चनपुरका जनता, राष्ट्रका जनता चप्लाएर बस्नेवाला छैनन्। कसको लागि सरकारले यो गरिरहेको छ? को हो त्यति शक्तिशाली? किन सरकारले यो गरिरहेको छ? तपाईँको इन्डियाको प्रधानमन्त्री होइन र अमेरिकाको राष्ट्रपति होइन, चाइनाको राष्ट्रपति त होइन होला नि निर्मलाको बलात्कारपछि हत्या गर्ने। आखिर हो को? हत्यालाई आफ्नो कुर्सी वरिपरि लुकाइरहने हत्या थाहा छ नि। यहाँ म अधिकार कर्मी भन्छौँ, कञ्चनपुरका जनता भन्छ, ठोक्कुवा छ हत्यारा तपाईँको आइजीलाई थाहा छ, हत्यारा गृहमन्त्रीलाई थाहा छ, हत्यारा तपाईँको पिएमज्यूलाई थाहा छ। उहाँको कुर्सी वरिपरि हत्यारा उहाँ घुमाउने, फेरि निमुखा गरिब जनता दुःख दिने, गोली चलाइदिने, छर्रा हानिदिने, मान्छेलाई मारिदिने हत्यारा यदि उहाँलाई थाहा छैन भने जानी जानी यति प्रमाण नष्ट गरेको छ प्रहरीले, हत्याराले कानुन कोठमा उभ्याउन नेपाल सरकार त्योभन्दा ठुलो प्रमाण के चाहियो? तपाईँ देखिरहनु छ मिडियामा सुरबाल धोएको छ, गुप्त अङ्क धोएको छ, घटनास्थल सिलबन्दी गरेको छैन, डुप्लिकेट मामा चाहिने खडा गरेको छ। के कञ्चनपुरका नेपाल प्रहरी अक्षम हुन्? किन 3 दिनमा कञ्चनपुरमा सिबिआई बोलायो? कसले सिबिआई बोलायो? सिबिआई किन बोलायो?
सिबिआई कुन अवस्थामा बोलाइन्छ? त्यो सिबिआई कसले बोलायो कञ्चनपुरमा? निर्मलाको लास 11 दिनमा 11 गते भेटियो साउन, सिबिआईलाई 14 गते पठाइएको छ। किन पठाइयो? निर्मलाको तपाईँको घटना एउटा चाहिने दुर्घटना हो र जब लास भेटिसक्यो एउटा ग्राइन्डिङ डिजाइन गरियो, सबै जानी जानी प्रमाण नष्ट गरियो, कञ्चनपुरका जनतालाई बेकुफ बनाइयो। यो सबै नेपाल सरकारले गरेको हो नि। र त्यसैले हामी यो सरकारले धेरै भुलभुलेमा राखियो, राष्ट्रका जनता र अन्तर्राष्ट्रिय जनतालाई धेरै भुलभुलेमा राखियो। अब भुलभुले नराख्नुहोस्, अनर्थ हुन्छ। यदि प्रदीप र ऊ चाहिने दोषी हुन् भने कारवाही गरियोस् प्रमाण, तर वैज्ञानिक अनुसार प्रमाण उहाँले सार्वजनिक गर्नुपर्छ। र त्यस्तै उहाँलाई अल्बलाइरहने काम यदि उहाँले गर्नुभयो भने असह्य हुन्छ, राष्ट्रका जनता अन्तर्राष्ट्रिय जनतालाई असह्य हुन्छ। अनुसन्धान उहाँले गरोस् र वैज्ञानिक प्रवृत्ति अनुसार यिनीहरूको चाहिने प्रमाण सार्वजनिक गर्नुपर्छ सरकारले, जनताले स्वीकार्छ। यति भन्न चाहन्छु। हस्, धन्यवाद।